राष्ट्रकवि घिमिरेले प्राप्त गरेका अनगिन्ती कृति केही मिल्काइएका त केही लथालिङ्ग अवस्थामा छन्। अहिले परिवारका लागि यी सामग्री सुरक्षा गर्न प्रलय भएको छ। घिमिरेले एक शताब्दी आयुमा आर्जन गर्नुभएको यो उपलब्धि इतिहासको नासो भएर रहेको छ। नेपाली कविताको जीवित मूल घर मानिने यो ठाउँमा राखिएका कतिपय अमूल्य कृतिमा त धमिरा लाग्ने क्रम पनि सुरु भइसकेको छ। घरभित्रको साँगुरो घेराभित्र अनगिन्ती सम्मान अटाउन हम्मे छ। कृतिको संरक्षणको निम्ति आफूहरूले भागीरथ प्रयास गरे पनि अब असम्भव रहेको राष्ट्रपति घिमिरेका कान्छा छोरा राजीव घिमिरेको भनाइ छ।
बुवा र बुवा जस्ता अरू सबैका यस्तो कृतिहरूलाई चाहिँ, कृति र यस्ता उपलब्धिहरूलाई चाहिँ राज्यले सम्मान गरेर एउटा छुट्टै म्युजियम जस्तो बनाएर राखिदिए हुने भन्ने चाहिँ हामीलाई लागेको हो। किन भन्दाखेरि त्यसले गर्दाखेरि राज्यले कवि कलाकारहरूलाई सम्मान गर्ने, राज्यको साहित्य संस्कृति कलाप्रतिको प्रतिबद्धता पनि देखिने र व्यक्तिगत प्रयासमा त्यो अलिकति सम्भव पनि नहुने भन्नाले हामीहरूको एकदमै ठुलो इच्छा चाहिँ के भन्दाखेरि यो चाहिँ राज्यले यसको चाहिँ संरक्षण गरिदियो भने भन्ने चाहिँ हामीहरूको इच्छा।
त्यसो त घिमिरे जीवित रहँदा सधैँ जमघट रहने यो घरमा सर्जकहरू आउन छोडेका छन्। कविताका बहुआयामिक प्रभाव र सिर्जनाको बहस हुन छोडेको छ। मियो नै नभएपछि कोही नआउनु स्वाभाविक रहेको अर्धाङ्गिनी महाकाली घिमिरेको बुझाइ छ। 13 वर्षमा बाँधिएको जोडी छुटिँदा दिनचर्या कठिन नहुने त प्रश्नै रहेन।
एकदम चहल पहल हुन्थ्यो। अब अहिले एक किसिमले शून्य जस्तो हुन्छ। आइरहन्थे पहिले पनि 4 जना 5 जना साहित्यकारहरू आउँथे, उ गर्थे। अब त्यो सबै हरायो नि त। अब किन, अब हामीसित के लिनु छ र, उहाँसित त लिनु थियो र पो आए, बसे गफ गरे, आफ्नो ऊ भइहाल्थ्यो। अब हामीसित त त्यो हुने भएन।
राष्ट्रकवि घिमिरेका कान्छा छोरामा साहित्यको झुकाव बुबाले कलम चलाएको नजिकबाट हेर्दा हेर्दै बढेको रहेछ। पछिल्लो चरणमा घिमिरे अशक्त भएपछि बाँकी रचनालाई पूर्णता दिन उहाँले गणेशको भूमिका निर्वाह गर्नुभयो। घिमिरेका अनगिन्ती कृति छन्। छापिएका सधैँ लोकप्रियताको चुचोरोमा छन् त छापिन बाँकी उत्तिकै छन्। एउटै कृतिमा पटक पटक छिनो चलाउने गरेकै कारण घिमिरेका कृति ढिलो तर अब्बल आउने गरेका रहेछन्।
लेख्न लागेपछि खानपिन सबै छोडिदिने हो, फेरि त्यो एक फेर लेखेर भयो भनेर राख्ने होइन। त्यसलाई कति फेर कति फेर उ गरिरहने, सफाइ गरिरहनु पर्ने, के गर्ने, एकदम आफूलाई चित्त नबुझेसम्म त्यो बाहिर उ गर्ने होइन। लेखेर पनि उहाँको बानी के थियो, किताबै निकाल्न पनि उहाँले मनले नपाकेसम्म म निकाल्दिनँ भनेर एकदम उ गरेर राख्नुहुन्थ्यो। अनि अब त्यो सिद्धिएको 2-4 वर्षपछि अनि निकाल्ने हो।
घिमिरेले जीवनकालमै ल्याउन खोजेको महत्वाकांक्षी महाकाव्य ऋतम्भरा आगामी असोज 7 गते साझा प्रकाशनले बजारमा ल्याउँदैछ। ऋतम्भरा लगभग 460 पृष्ठको छ। यो ग्रन्थ तयार पार्न 12 वर्षको समय लागेको थियो। कविवर घिमिरेको अन्तिम अभीष्ट बनेको यो कृति हरेक नेपालीको हातमा पुगेका दिन उहाँको दिवंगत आत्माले शान्ति पाउनेछ नै साहित्य भण्डारमा एउटा उजिलो कृति थपिनेछ। इमेज न्युजका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथमा ग्रीष्मा राजभण्डारी।